दर्शक नमस्कार, यति बेला तपाईँले लेकसाइड टिभी नेपाल 84 मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। तपाईँले पछाडि माताको ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ एउटा ताल जस्तो छ। ठ्याक्कै आज भन्दाखेरि हामी दानापुर ताल, कञ्चन गाउँपालिका, रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा रहेको दानापुर ताल भन्ने ठाउँमा आएका छौँ। यो घुम्नको लागि पनि एकदमै फेमस ठाउँ भन्नुपर्छ यहाँको। र फ्रेममा हुनुहुन्छ आज धरती माता विष्णु कुँवर, तपाईँले चिनिरहेको नाम र सदैव तपाईँले हेरिरहेको। र आज हामी एकदमै फरक भिडियो बनाउने क्रममा छौँ, किनकि यहाँको दृश्य एकदमै लोभाउने छ। तपाईँले हामीले ब्याकग्राउन्डमा पनि देखाइरहेका छौँ र आज माताले यो ठाउँमा पनि लिएर आउनुभएको छ र यो ठाउँको विशेष लगायत देशको भविष्यको बारेमा कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ माताजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ माता।
नमस्कार, देश विदेशबाट हेर्नुभएका मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई प्रणाम भन्न चाहन्छु।
अहिले हामी ठ्याक्कै यो कुन ठाउँमा छौँ, यो ठाउँको विशेषता सहित बताइदिनुहोस् त। तपाईँको अब गृह जिल्लामा छौँ अहिले।
अहिले यो रूपन्देही जिल्लाको कञ्चन हैन गाउँपालिका, अनि यो दानापुर पहिला गजडी पनि भनिन्थ्यो, दानापुर ताल भनिन्छ।
हजुर।
यहाँ विशेष त भन्ने एउटा ताल यो प्रख्यात छ, रूपन्देही जिल्लाको सबैभन्दा मान्नेको ताल हो। र यो तालमा हेर्न सक्नुहुन्छ धेरै जस्तो यहाँ पनि एउटा शक्तिको पीठ ठाउँ हो। तपाईँहरूले जस्तै बेलबरियाको बरको पनि त्यहाँ अलिकति फुटेज राख्न सक्नुहुन्छ। र यहाँको पनि शक्ति एउटा देवीको स्थानको, वनदेवीको स्थानको, जलथलका नागको स्थानको ठाउँ हो यो।
ए, यो भनेपछि यहाँ पनि विशेष शक्तिहरू रहेको छ।
हजुर, यहाँ वर्षेनी एउटा केटा मान्छेहरू प्राय केटा मान्छे खान्छ नि
यो तालले कि यहाँको वरिपरिको यो क्षेत्रले कि?
नै, तालले केटी मान्छे नै सुमुल्तै निस्केर गएर वर्षको एउटा कहाँको हुन्छ यो रूपन्देही जिल्लाको प्रायः जस्तो ल्याएर खाएको देखिएछ कि
यहाँ अहिलेसम्मको त रेकर्डमा त्यस्तो पाइएछ।
पाइएछ।
अनि यो के भएर हो त जस्तो लाग्छ तपाईँलाई मातालाई चाहिँ यो यस्तो यो भनेर वर्षेनी यहाँ केही न केही खानु यहाँको शक्तिले हो कि अथवा यहाँको केही?
पहिला पहिला भन्थे नि भूतहरू निस्किन्छ, किचकिनेहरू निस्किन्छ, हरेक कुराहरू निस्किन्छ र राम्री केटी देख्ने बित्तिकै मन पराउनु, माया नगर्नु भनेर भन्थे नि त। जानी बुझी कुनै केटा मान्छेले पनि माया नगर्नु है। यहाँ एउटा दाई हुनुहुन्थ्यो क्या, उहाँलाई सुमुल्दै लिन जाने रे, अनि लिन गएर अनि त्यसपछि तालतिर लिएर आउने अनि माया गर्ने। जस्तै यो पानीबाट निस्केको जलबाट निस्केको चिजले यति श्रीमती श्रीमान भइसक्यो भने नि उसले लिएरै जान्छ क्या। यो त मैले पटक पटक धेरै दाजु धेरै बहिनीहरूलाई यस्तो मैले फेला पारेको छु, किनकि म त ध्यान गरेर हिँड्दाखेरि यस्तोहरू भेटाएको छु।
तपाईँले यहाँ यो ठाउँमा पनि तपस्या गर्नुभयो तपाईँले?
यो ठाउँमा तपस्या मैले गरिनँ कि मलाई घरबाट जुन भने नि मैले यो 9 महिनासम्म मेरो होस भगवानको शक्ति लिने बेलामा, भगवान्ले लिएर हिँड्ने बेलामा म सबै यो जङ्गलहरू, यो सबै ताल, यो सबै सालझन्डी, यो कुचेरा, यो अस्न्या, यो रुद्रपुर अनि पिपिरा अनि सालझन्डी हरेक ठाउँ रूपन्देही जिल्लाको कुना कुनामा घनघोरहरू सबै जङ्गलहरू चालेर लिएर हिँडाल्नु भयो क्या।
ए, त्यति बेला चाहिँ तपाईँ यता पनि आइसक्नुभयो होइन?
आइसकेँ म। हजुर हजुर।
अब जस्तो अब यो ताल चाहिँ अब यति राम्रो पनि देखिएको छ, सुन्दर रहेछ, पिकनिक पनि आउँदो रहेछ मान्छे, तर यो एकदम पछाडि पनि परिरहेको रहेछ, अलिक कम मान्छे देखियो सोचे भन्दा। तपाईँलाई यो के हामी आएको आज आएको दिन भएर कम भएका हुन् कि या अरू दिन?
होइन, यो शनिबारमा धेरै विशेषता धेरै हुनुहुन्छ। अनि फेरि यो के हो भने यहाँको अझै ताल पहिला त अब यस्तो घनघोर थियो अनि एक्लै आउन डर हुन्थ्यो कि यहाँ होइन। अहिले त बल्ल समितिहरू सबै मिलेर अब व्यवस्थित गराउँदै हुनुहुन्छ होइन। अनि यहाँ तालमा एक्लै आयो भने सकेसम्म सुमुल्तै निस्किनुहुन्छ क्या, केटी मान्छे निस्किनुहुन्छ। अनि निस्क्यो भने उहाँको नजर भेट्यो भने झ्याप्पै खाइदिइहाल्छ क्या, यस्तो शक्ति छ।
ए, त्यस्तो छ यहाँ।
अनि फेरि यहाँ खास भन्यो भने माछा मासु नगराएर यहाँ पर्यटक घुम्ने यस्तो पिकनिकहरू नआएर मन्दिरको व्यवस्था गराउनु पर्ने हो होइन। त्यो नगरेर अहिले यहाँ माछा मासु बियर रक्सीहरू खाएको कारणले गर्दाखेरि पनि यहाँ अलिकति सन्न के त्यस्तो हो।
ए, यहाँ भनेपछि यो खास यो अलि चाहिँ यो मन्दिर विशेष गराउनु पर्ने थियो, तर यहाँ पिकनिक अलि स्पिड जस्तो बनाइएको छ होइन?
अनि हजुर हो,
अनि जस्तै अब यो पहिला गजडी नाम भन्नुभयो, यो गजडी भन्ने यो के हामीले त सुनेअनुसार त गजडी गाँजाबाट आएको हो कि नाम जस्तो लाग्छ कि?
होइन, यो कुरा पहिला पहिला ऋषिहरू पहिला पहिला एकदम अब पहिला पहिला त गाँजा भाङ धतुरो खाएर यहाँ तपस्या ऋषिहरूले गरेको कारणले गर्दाखेरि गजडी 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 भन्छन्। यहाँ त अब खास गाँजाको खेती भएर गजडी भनेको होला जस्तो लाग्छ। पहिला पहिला एकदम गाँजाको खेती हुन्थ्यो नि त, त्यही भएर गजडी नाम राखेको हो। तर त्यस्तो सम्झिँदा अब शिवले नै प्रयोग गर्ने चिज भनेको भगवान्कै अब सम्पत्तिलाई हामीले घृणा नगरौँ। म पनि त गजडी स्कुलबाट उत्पन्न भएको नि, यहाँबाट जानलाई 15 मिनट लाग्छ गजडी स्कुलमा जान पनि।
ए, तपाईँले पढेको स्कुलमा जान 15 मिनट लाग्छ।
त्यहाँ सरस्वती माता प्रकट हुनुभएको, यहाँ गङ्गा माताबाट इच्छाधारी नागकै स्वरूपमा सर्लक्कै सर्लक्कै निस्किनुहुन्छ कि म जस्तै केटी निस्किनुहुन्छ होइन। अनि फेरि मान्छेहरू धेरै खाइरहेको देखिएछ होइन। यहाँ खास मेरो उसले देख्दाखेरि यहाँ मन्दिरको स्थापना हुन पर्थ्यो, तर यहाँ घुम्ने पर्यटकको स्वरूपमा गराइएको छ।
पछिल्लो समय यस्तो मन्दिर हुनुपर्ने ठाउँमा पनि अलि अलि छाडा भएको अथवा जोडीहरू जाने यस्ता यस्ता भिडियोहरू अथवा फुटेजहरू देख्न पाइन्छ। केही समय त टिकटकमा पनि भाइरल भएका थिए, मन्दिरमा गएर जोडीहरू बसेका, अब के के गरेका, अब यहाँ पनि छिर्न दिइने, अब अलि पिकनिक स्पोट जस्तो बनाइएको रहेछ। यो के भन्नुहुन्छ यसलाई चाहिँ यसरी?
यस्तो अब मैले के भन्छु भने अब खाना त खाऊ नखाऊ भनेर भन्दिनँ होइन। जसलाई जे इच्छा लाग्यो त्यो इच्छालाई त हामीले रोकेर रोकिन सक्दैन। यो प्राकृतिकको नियमअनुसार यिनीहरू प्राकृतिकको सोच विचार, वसन्त ऋतु त परिवर्तन हुन्छ भने मान्छेको मन परिवर्तन हुन्छ, मैले रोक्न सक्दिनँ, छेक्न पनि सक्दिनँ होइन। तर एउटा सत्य त के छ भने यहाँ जो पवित्र आत्माबाट आउनु पर्यो नि, वृक्ष वृक्षमा एकदम ठुलो शक्ति छ। अनि यो ताल कहिले पनि सुक्दैन। यहाँ त माछाहरू पनि ठुला ठुला के, यहाँ हामीले माछा हाल्नु पर्दैन कि आफै उत्पन्न भएका माछाहरू ठुला ठुला हुन् कि यहाँ होइन।
यहाँनिर।
हजुर। अनि यहाँ सेतो घोडामा स्वयं श्रीपेच लाएर नै मलाई लिएर त यो अघि अघि श्रीपेच लगाएको सेतो घोडामा स्वयं हिँड्ने होइन, यो बाटो लिएर हिँड्नुहुन्थ्यो। अनि यहाँ एकदम ठुलो शक्ति के छ भने स्वयं विष्णुको स्वरूपमा सेतो वायुपङ्खी घोडा भनेर भन्छ नि, घोडामा हिँड्ने ठुलो शक्तिहरूको बिट भएको भएर पनि होला। मलाई 81 घरबाट त्यही रामडाँडाबाट के ल्याएर कि यो तालमा ल्याएर जलहरू खुवाउनुहुन्थ्यो होइन। यहाँबाट खुवाएपछि के भैरव घाटको मन्दिर के अरे कञ्चन गङ्गा तुलसी घाटको गङ्गा मलाहरू खुवाउनुहुन्थ्यो होइन। अनि के सालजन्डीमा लानुहुन्थ्यो जङ्गलमा होइन। यहाँ केही शक्ति नभइकन त यसरी त घुमाउनुहुन्न नि त, हजुरहरूले पनि बुझ्नुहोस् होइन। अनि त्यही भएर शक्ति हेर्नुहोस्, यस्तो शक्ति छ कि मैले त सबैभन्दा ठुलो शक्ति त मन्दिरमा भन्दा, मन्दिरमा त हामीले बनाएको मन्दिर हो नि त, सबैभन्दा ठुलो शक्ति त मैले वृक्षमुनि नै देख्छु मैले त।
अनि जस्तै अब यो यसो हेर्दाखेरि अलिक सानो सानो ताल जस्तो रहेछ, यो पानी यो आफै आउने हो कि यहाँ कोहीले नसुक्ने हो कि पानीको बहाव?
यो पानी त अब म आएदेखि सुकेको पनि थाहा छैन, सुक्दैन सुक्दैन यहाँ, किनकि यो जल र थल, जलका नाग, जलको स्थापना केही नभइकन त त्यसै यहाँ कन्या उत्पन्न हुने। अनि यहाँ बेलुकी साँझ घाम यहाँ लगभग 7 बजेबाट यो पोखरीतिर आउन दिँदैनन् के। किन आउन दिँदैनन् भने यहाँ स्वयं कन्या नै बाजा गाजाले नै हिँड्नुहुन्छ अरे क्या, त्यही भएर यो एरियामा त्यसरी झ्याप्पै एक्लै यहाँ आउन मिल्दैन कि। त्यही भएर हजुरहरू सकेसम्म 7 बजेपछि यहाँ आउन प्रवेश गर्नभन्दा नगर्न बेस छ कि। किनभनेपछि मलाई यहाँको सबै चिजहरू मलाई देखेको पनि छु, थाहा पनि छ, तर सबै कुरा भन्न मिल्दैन कि। किनभनेपछि देवी देवता उत्रेका मान्छेलाई राति 12 बजे अनि 9 बजे बिहान पख लिएर हिँड्छ नि, एउटा शक्ति स्वयं मान्छे त यही माटोबाट नै अटोमेटिक मान्छेहरू उत्पन्न भएर लिएर हिँड्छन् कि। किनकि म पनि त हिँडेँ नि त, अब यो रूपन्देही जिल्लामा अब अलि पर यहाँबाट लगभग 1 घन्टा आधी घन्टामा लुम्बिनी पुगिन्छ गौतम बुद्ध। यहाँ त बुद्धहरू हिँडेको सबै यो तप यो सबै ध्यान गरेको ठाउँ हो कि यो। त्यही भएर शक्तिको बिट ठाउँ भनेर हामीले मान्छौँ।
अब जस्तै अब हामी तालमा रहेका छौँ, अब यो नयाँ साल पनि लाग्दैछ, नयाँ सालको विषयमा मान्छेले सोचिरहेछन् अब यो देशमा के होला भन्ने कुरा छ। किनकि भर्खरै एउटा चिनमा त भूकम्प गएको कारणले त्यसको धक्का नेपालमा समेत पनि लागेको छ। अब नेपालमा के होला भन्ने धेरैको चासोहरू रहेको छ। तपाईँले के भन्नुहुन्छ? माताले धेरै भविष्यवाणी मिलाउनु भएको पनि छ, यसभन्दा अगाडि गरेका भविष्यवाणीहरू पनि मिलाउनु भएको छ।
हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ यो 2082 साल अब कस्तो आउला? हुन त 81 पनि बाँकी नै छ छन त।
मैले 81मा जल र थल हुन्छ है भन्दाखेरि लगभग काठमाडौँमा पनि धेरै मान्छेहरूलाई अहिले नपत्याउँदो भयो होइन। अहिले मैले के देख्छु भन्दा ठाउँ ठाउँमा यही अहिले मलाई लाग्छ कि मान्छे धेरै जस्तो एक्सिडेन्ट हुने, अनि फेरि धेरै जस्तो चोरहरू लाग्ने हैन। इन्डियाको मान्छे नेपालमा पसेर धेरै चोरहरू लाग्ने देखिया छ हैन। अनि नेपालका मान्छेहरूले पनि मान्छेले मान्छेलाई नगनेर धेरै काटमार गर्ने मनुष्यहरूमा देखिएछ हैन। कली छायो, मान्छेले मान्छे खाने, एकदम दानव बढ्ने धेरै युग देखिएको छ। अब तपाईँहरूले श्रीमानको पनि विश्वास नगर्नु, श्रीमतीको पनि विश्वास नगर्नु हैन। ठिक्क ठाउँमा राख्नु सबैले भन्न चाहन्छु। अनि धेरै गहना लाएर पनि हिँड्नभन्दा नहिँड्न राम्रो, किनभनेपछि गहना देखेर मान्छेलाई गहना देख्नुबाट लोभ लालच लागेको छ। जस्तै तपाईँ गहना नलाउनु भन्न खोजेको भने लाउनु, नारीको एउटा गहना भनेको सोह्र सिँगारमा सौभाग्यमा गनिन्छ। धेरै गहना लाएर हिँड्दाखेरि पनि अलिकति मान्छे दुई चारजना भएर हिँड्नुहुन्छ भने मात्रै लाएर हिँड्नु होला, नत्र भने एकदम एकदम चोरहरू लागेको छन् है। जस्तै अस्ति गुल्मी जिल्ला अथवा साँझ परेपछि सकेसम्म लामो यात्रा गुल्मी जाँदाखेरि पनि अहिले गाडीसम्म लुटिदिएको छन् रे हैन, लुटेको छन्। सपनामा हरेक चिजहरू मान्छेहरू जङ्गलबाट निस्किँदै अनि लुटलाट पार्दै अनि जङ्गलभित्र पसेको देखिराखेको छ है। जस्तै सिद्ध बाबाबाट उता पाल्पाबाट यतातिर धेरै चोर लागेका छन् है। यो चोरहरू लागेको मध्येमा हजुरहरू सन्जै साँझ भइसकेपछि, जस्तै साँझ भइसकेपछि सकेसम्म टाढाको यात्रा सन्जै साँझ भएपछि गाडी घोडा लिएर पनि नहिँड्नु होला। किन भनेपछि कारसम्म बलेनो गाडीसम्म चोरी गर्ने भनेपछि त एउटा सुन चाँदी त लिएर एउटा जङ्गलभित्र जता पनि लुक्न मिल्थ्यो, एउटा गाडीसम्म गायब पार्ने अथवा माथिको सल्लाह हो कि सुझाव हो कि होइन। अनि पुलिस देखुनबाट, आर्मी देखुनबाट, सशस्त्र देखुनबाट भित्रको चलखेल हो कि अथवा नेताहरूको चलखेल हो कि होइन। त्यत्रो त्यत्रो गहनाहरू मान्छेको एउटा सुँघाउँदै मान्छेहरूलाई अलिकति उस गर्दै के अरे मान्छेहरू लुट्ने अनि सुँघाइदिने अनि लुटपाट पार्ने गरिरहेको छन्। अहिले यो अझै पनि तपाईँहरूले पुलिसहरूले खोज्ने भने र सत्य हृदयमा नेपाल आमाको कसम खाए जसरी खानुभयो त्यसरी नै तपाईँहरूले अहिले खोज्नुहुन्छ भने अहिले प्रशस्त चोरहरू सिद्ध बाबाबाट पाल्पाभन्दा यतातिर तपाईँहरू सन्जै साँझ भएर हिँड्नुहोस्, त्यतातिर धेरै चोर लागेको छन् है। अनि एउटा त्यस्तो देखेको छ, एउटा फेरि मुङलिङबाट पोखरा आउने साइडमा पनि धेरै चोर लागेको छन् है। तपाईँहरूले यो ख्याल गर्नुहोस् कि अलिकति लामो यात्रा हुँदाखेरि अलिकति गुहार नपाउने ठाउँमा एक्लै दुक्लै धेरै गहना लाएर नहिँड्नु होला, नारीहरूलाई पनि पुरुषहरूलाई पनि भन्न चाहन्छु। अहिले इन्डियाको चोरहरू धेरै नेपालमा परिरहेको छ। अनि साना साना बच्चाहरूलाई पनि नछोड्नु, किनभनेपछि बच्चाबाट पनि अलिकति सुरक्षित हुनुहोला। अहिले बच्चाहरू लुट्ने अनि गहनाहरू लुट्ने अनि साना साना गाडी बाइकहरू लुट्ने धेरै भइरहेको छ। यो आफ्नो सामानहरूको सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अर्को कुरा फेरि के भन्छु भने पुलिसहरूले चोर भनेर मेरो बाउ भए पनि म भए पनि नछोड्नु भन्न चाहन्छु है। किनभनेपछि चोरले आफ्नो गाँजा धतुरो आफ्नो नेपालबाट भन्दा बाहिरबाट ल्याएर आफ्नो ज्यान बाउआमाले खाइ नखाइ हुर्काएको सन्तान बिग्रेर पनि गलत बाटोमा नहिँड्नुहोस्। एउटा कालले लान्छ भने त त्यो त प्राकृतिकको नियमअनुसार मृत्यु हुने जन्म हुने त त्यो भइरहेको छ, तर आफूले गलत कदम नचाल्नु होला भन्न चाहन्छु। अनि नेपालमा अब भुइँ हल्लिँदैछ है, भूकम्प आउँदैछ। अनि धेरै गहनाहरू सुनमा अहिले कली छायो भनेर भनिरहनु भएको छ। अब सुनहरू धेरै लुटपाट हुन्छन्, हेर्नुहोस्। हुँदा त लुट्यो भनेर के गर्ने हो, अलि दिनपछि तिनीहरू त जाकिन्छन् जाकिन्छन्, अर्कालाई मार्छु भने आफू त एक दिन मर्छ मर्छ होइन। तर एक्लै गहना लाएर धेरै गहना लाएर नहिँड्नु भन्न चाहन्छु। अनि भुइँ हल्लिन्छ, अनि त्यसपछि जलरै थल गराएरै नै लान्छु भनेर भन्नुभएको छ। सबभन्दा शनिबार है, मान्छेले शनिबार बिदा हुन्छ, स्कुलको बिदा हुन्छ भनेर धेरै माछा मासुको प्रयोग नगर्नुहोला। एउटा बिहिबार एउटा मङ्गलबार सकेसम्म माछा मासु नखानुहोला भन्न चाहन्छु। किनभनेपछि सधैँभरि हप्तामा पहिला पहिला 6 महिनामा 1 वर्षमा 2-3 महिनामा भगवान्ले पो क्षमा गर्नुहुन्थ्यो र अहिले दिनदिनै पाए मासु, मासुले मासेलास भनेर भन्छन्, त्यही भएर मासुहरूमा धेरै प्रयोग नगर्नु भनेर भन्न चाहन्छु। अनि फेरि नेपालमा सत्यता पनि फर्किँदैछ कि नेपालबाट नै अशान्ति, विभिन्न काटमार, आमा बुवा हेर्नुहोस्। अब के भन्छु भने नारीको इज्जत र संस्कार भनेको साडी हो, लुङ्गी टी-सर्ट हो है। अनि फेरि तपाईँका छोरी छोराहरूमा घोडा देखाएर कपडा लगाइदिने अनि आङहरू देखाएर कपडा लाउने त्यस्तो संस्कारहरू नेपालमा सकेसम्म नल्याउनु होला। किनभनेपछि तपाईँका छोरीहरूको इज्जत लुटिनु भनेकै मेरो छोरीको इज्जत लुटिनु होइन, तपाईँकै छोराहरूको इज्जत लुटिनु हरेक कुराहरू हुनु भनेको किनभनेपछि कलीले धेरै छाएको छ होइन। अनि त्यसपछि आफ्नो साथीभाइ भनेर मरिहत्ते गरेर विश्वास नगर्नु, आफ्नै साथीले पनि खुवाउन सामान खुवाएर लएर ठाउँ ठाउँमा मारिरहेको पनि देखिरहेको छ। यसमा पढ्ने विद्यार्थी, अलिकति ट्यालेन्ट विद्यार्थीहरू नगर्नुहोला। अनि स्कुलमा पनि सरकारी स्कुलमा 5 वर्षबाट उँभोतिर बल्ल स्कुल लगाइदिने भने बच्चाहरूको दिमाग पनि अलिकति बलियो हुन्छ। 5 वर्षबाट उँभो भयो भने बल्ल बच्चालाई स्कुल हाल्नु भनेर भन्नुभएको छ। तर सरकारीमा सत्यता देखिएको छ, शक्ति देखिएको छ। प्राइभेटमा अलिकति धन्दाहरूको धेरै विकृतिहरू भएको छ। धेरै पढाउँछौँ, ट्युसन भन्ने, बेलुकीको ट्युसन, बिहानको ट्युसन भनेर हरेक कुरा गर्दाखेरि अहिले बिजनेस भएको कारण गर्दाखेरि पढाइमा पनि देवी माता रिसाएको देखिन्छ, सरस्वती माता, त्यसमा पनि अलिकति ख्याल गर्नु। बच्चाहरूलाई पढाउनै छ भन्दैमा आमा बाउको माया खेलेर खाने समयमा 1-2 वर्षमा 3 वर्षमा बच्चाहरूलाई स्कुलमा हाल्नु, किनभनेपछि भोलि गएर अलिकति उमेर पुग्दाखेरि डिप्रेसनको अनि दिमागको असर पर्छ। त्यस कारणले गर्दाखेरि बच्चालाई धेरै धेरै बोझ अथवा होइन एकदम दिमागमा धेरै असर पर्नेहरू काम नदिनु भनेर भन्न चाहन्छु। 5 वर्षबाट उँधोतिर पढाउँछु भनेर मेरो छोराछोरीलाई अघि बढाउँछु भनेर त्यति धेरै पनि कोसिस नगर्नु होला भन्न चाहन्छु। किनभनेपछि अहिलेका बच्चाहरू धेरै डिप्रेसनमा जान्छन् र अहिलेका बच्चाहरूलाई धेरै पढाउँछु भनेर स्कुलका सर म्याडमले टर्चर दिएको कारणले गर्दाखेरि अहिले धेरै बच्चा नेपालमा हजारौँ बच्चाहरू डिप्रेसनमा गएको देखिएको छ। त्यो कारणले अलिकति ख्याल गर्नु होला भन्न चाहन्छु।
हस्त समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो नयाँ ठाउँमा पनि लिएर आइदिनु भयो र दर्शकहरूले पनि नयाँ ठाउँ देख्न पाउनुभयो, यो घुम्न पनि आउन सक्नुहुन्छ र माताले अगाडि के के हुन्छ भन्ने कुराहरू पनि भन्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई अर्को कुरो के भन्छु भने नारीहरूले अहिले धेरै ठाउँमा पाठेघर फाल्ने चलन छ होइन, अनि धेरै जस्तो अपरेसन गर्ने चलन आइरहेको छ होइन। बच्चाहरू भएर तपाईँहरूले एउटा अपरेसन गर्ने, अनि फेरि व्यथा नलाइकन पेट काट्ने होइन, अनि फेरि पाठेघर फाल्ने, जस्तै दिशा लाग्ला लाग्ला हुने, अनि तल्लो पेट खाने होइन, अनि फेरि पछाडि खाल्ला जस्तो हुने, जस्तै बच्चा लाउने व्यथा जस्तो छ भने त्यस्ता व्यक्ति हुनुहुन्छ अथवा सुगर प्रेसर हुनुहुन्छ अथवा थाइरोइड क्यान्सर हुनुहुन्छ भने मलाई फागुनको महिनाबाट 1 गतेबाट चैतको 1 गतेसम्म त्यस्तो जडीबुटी दिनु, जडीबुटी दिएर अनि यसरी उपचार गर्नु, मैले दिन्छु शक्ति भनेर भन्नुभएको छ। त्यस्तो छ अथवा टाउको दुख्ने अनि मान्छेहरू धेरै काम्ने हुन्छन् नि, काम्ने उफ्रिने छन् भने त्यस्ता व्यक्तिहरूलाई स्वयं साथसाथ मलाई तपाईँले पैसाको लागि कमाउनको लागि भन्नुहुन्छ भने तपाईँले मलाई 1 रुपियाँ पनि दिनु पर्दैन होइन। त्यो मलाई पैसाको लागि होइन कि नारीहरू किनभनेपछि स्कुलमा स्वयं भगवान् विष्णु प्रकट भएको कारणले गर्दाखेरि स्वयं सरस्वती माता र भगवान् विष्णु स्वयं प्रकट भएर हरेक कुराहरू दिएको कारणले गर्दा अहिले मान्छेहरू नारी पुरुषहरू धेरै हल्लेका छन्। मान्छेले पैसा तोकेर धेरै पैसा खुवाउनुपर्छ, खानुपर्छ, लुट्नुपर्छ भनेर धेरै ठाउँ ठाउँमा कति आएर मसित गुनासा पोखेका हुन्छन्। लामा झाँक्रीहरूले धेरै लुटे, यस्तो गरे भनेर धेरै बिलाउन गर्न आउँछन्। तपाईँहरूलाई त्यस्तो काम्ने, उफ्रिने, पछारिने, तपाईँहरूलाई दुःख कष्ट जस्तै दाहिने हातहरू दुखेर सर्ला सर्लो लुलो हुन्छ, जस्तै घोडाबाट उँधो लुलो होला जस्तो हुन्छ, अनि कम्मरबाट उँधो लुलो हुन्छ जस्तो लाग्छ भने हजुरहरू फागुनको 1 गतेबाट चैतको 1 गतेसम्म कञ्चन रूपन्देही जिल्ला बाँसगढी चोकबाट भित्र रामडाँडा धरती माता भनेर मनोकामना मन्दिरको अगाडि स्वयं दुर्गा आमा प्रकट भएर आशीर्वाद दिएर स्वयं शिव साक्षात लिएर जानुभएको ठाउँमा तपाईँहरू उपस्थित भएर जस्तो रोग पनि हुनुहुन्छ है, तपाईँ श्रद्धा भक्ति आउनुहुन्छ भने तपाईँहरूलाई साथ सन्चो हुनेछ।
चाहे विदेश होस् चाहे स्वदेश होस्, सबैहरू फागुनको 1 गतेबाट मैले चैतको 1 गतेसम्म पुरा विश्वासका साथ भगवानको साथ जति काम्ने हुनुहुन्छ, जति उफ्रिनुहुन्छ, माता हो कि पिता हो कि नाग हो कि बाघ हो कि राक्षस हो कि भूत हो कि पिचास हो कि अथवा डिप्रेसन हो कि अथवा क्यान्सर हो कि अथवा मुटुको धड्कन बढ्ने धेरै रोग हो कि, त्यो रोगहरू सबै मैले छुट्याइदिनेछु। बिरामी जस्तै मैले मासु पलाएको भए अपरेसन गर भनेर मैले चिनाएर पठाउनेछु, अथवा अङ्ग रोग हो भने हस्पिटल जाऊ भन्ने छु, अथवा लाको र हरेक चिज हो भने तपाईहरुले आउनभन्दा अगाडि एक दिन अगाडि तपाईले श्रद्धा मन राखेर सन्चो तपाईलाई आउँछु भनिसकेपछि सन्चो हुने छ हैन, त्यो आउँछु भनिसकेपछि तपाईले त्यो गरेर अनि मात्रै आउनुहोला। तर आउनुभन्दा भोलि आउनु छ भने आज यहीँबाट माछा मासु नखाइदिनु होला र अनि लसुन प्याज नखाइदिनु होला। नखाएर बल्ल रामडाँडा भनेको बेलबैरा, जस्तै बाँसडी चोकबाट लौसा, लौसाबाट बेलबैरा, बेलबैराबाट रामनगर, रामनगर मनोकामना मन्दिर भन्दा यतातिर कच्ची घर छ, त्यही घरमा उपस्थित हुनुहोला 18 पुराण लागु स्थानमा है। त्यही ठाउँमा मलाई फागुनको महिनामा जसरी शिवले लिएर हिँड्नुभएको थियो नि, त्यही ठाउँमा मैले अहिले जस्तै अन्नमा मलाई भात खान दिनुभएको छैन, ज्ञान भक्ति शक्ति हैन, स्वयं सबैको आशीर्वादले यो नेपालमा एक एक रोग भएको राज्य सरकारदेखिबाट हरेक व्यक्तिले विचार गर्नुहोस्, कस्ता मान्छे बिरामी हुन्छन्, कस्ता मान्छे सन्चो हुँदैनन्। जस्तै कोरोना लागेका बेला पनि मान्छेहरूलाई हस्पिटल जस्तै भरतपुरले फालिदिँदा, काठमाडौँले फालिदिँदाखेरि, बुटोलकाले भैरवाकाले डक्टरहरूले फालिदिँदाखेरि पनि मसित आउँदाखेरि सन्चो भएर धेरैका मान्छेहरू सन्चो भएको थियो भने अहिले पनि मैले एक महिनालाई रूपन्देही जिल्लामा जस्तै दाङबाट आउनुहुन्छ, नेपालगञ्जबाट आउनुहुन्छ, दाङबाट पश्चिमबाट आउनुहुन्छ भने बाँसडी चोकमा झर्नु, बुटोलबाट पाल्पाबाट आउनुहुन्छ भने बुटोलबाट बाँसगाडी जस्तै मुर्गिया भन्दा कलौनी, कलौनीबाट बाँसडी चोकमा झरेर अनि त्यसपछि रामडाँडा धरती माता विष्णु कुँवर भनेर आउनुहोला। सबैलाई मैले फागुनको 1 गतेबाट चैतको 1 गतेसम्म सबैलाई ट्याम दिन्छु मैले। तर आउनुभन्दा अगाडि भोलि आउनु छ भन्दा आजैबाट माछा मासु नखाइकन तपाईँको रोग छ कि, तपाईँको देश विदेश जान योग छ कि अथवा के छ भनेर तपाईँहरूले पहिला भगवानसँग स्वयं त्यो वृक्षमा आएर ढोगेर जानुहोला भन्न चाहन्छु।